नमस्कार। कम्प्युटर सम्बन्धीका विभिन्न भिडियोहरू लिएर आउने क्रममा विद्यालय तहका लागि उपयोगी हुने गरेर आज चाहिँ वर्ड प्रोसेसिङ सफ्टवेयरको बारेमा जानकारीहरू लिएर आएका छौँ। यसका केही सैद्धान्तिक तथा प्रयोगात्मक कुराहरू हामी यस भिडियोमा छलफल गर्नेछौँ। सर्वप्रथम त वर्ड प्रोसेसिङ भनेको के हो भन्ने कुरा बुझ्न आवश्यक छ। वर्ड प्रोसेसिङ भनेको हामीले विभिन्न शब्दहरूलाई टाइप गर्ने, टाइप गरिएका शब्दहरूलाई आफूले चाहेको आकारमा ल्याउने भन्नाले आवश्यक फन्टको साइज, फन्टको कलर मिलाउने र आफूले चाहे जस्तो डकुमेन्ट बनाउने सफ्टवेयरलाई हामी वर्ड प्रोसेसिङ सफ्टवेयर भन्छौँ, जुन हामीले भविष्यको लागि कम्प्युटरमा सेभ गरेर पनि राख्न सक्छौँ। यो वर्ड प्रोसेसिङ अन्तर्गत टाइप गरेका प्याराग्राफको स्पेसिङ मिलाउने, आवश्यक मात्रामा बोल्ड, अन्डरलाइन गर्ने, विभिन्न स्टाइलहरू दिएर एक आकर्षक डकुमेन्ट तयार गर्ने काम गरिन्छ। वर्ड प्रोसेसिङ सफ्टवेयर भनेको एप्लिकेसन प्रोग्राम हो, जुन डकुमेन्ट तयार गर्नका लागि प्रयोग गरिन्छ। यसैगरी वर्ड प्रोसेसिङ सफ्टवेयरले विभिन्न रिपोर्टहरू, चिठीपत्र, निवेदन, कार्यालयका डकुमेन्टहरू, ब्रोसर, कानुनी पेपर, साथै विभिन्न आवश्यक डकुमेन्टहरू तयार गर्न सकिन्छ र यसरी तयार पारेका डकुमेन्टहरूको लाई आवश्यकता अनुसार प्रिन्टको माध्यमबाट प्रिन्ट पनि गर्न सकिन्छ। त्यस्तै यसको प्रयोग भनेको कहाँ कहाँ गर्न सकिन्छ भन्दा हामीले घरमा, विद्यालयमा, सरकारी तथा निजी कार्यालयहरूमा, उद्योग धन्दा, अस्पताल, बैंक, प्रकाशन गृह आदिमा वर्ड प्रोसेसिङ सफ्टवेयरको प्रयोग गरिन्छ। वर्ड प्रोसेसिङ सफ्टवेयरका विशेषताहरूलाई केही बुँदागत रूपमा मैले प्रस्तुत गर्न चाहेँ। टेक्स्टहरूलाई टाइप गर्ने अथवा अक्षरहरूलाई हामीले टाइप गर्न सकिन्छ। टाइप गरेका टेक्स्टहरूलाई आफूले चाहे जस्तो आकारमा चित्रहरूसहित त्यसलाई परिवर्तन गर्न सकिन्छ। तयारी गरिएको डकुमेन्टलाई प्रिन्ट गर्न सकिन्छ। विभिन्न आकारमा पेज सेटअप गर्न सकिन्छ। चित्र, तस्बिर आदि डकुमेन्टमा राख्न सकिन्छ। त्यस्तै टाइप गरिएका टेक्स्टहरूमा स्पेलिङ तथा ग्रामरहरू मिलाउन सकिन्छ। पेज नम्बर, हेडर, फुटर राख्न सकिन्छ। एउटा डकुमेन्ट दुई या दुईभन्दा बढी व्यक्तिहरूको नाम ठेगानाका लागि प्रिन्ट गर्न सकिन्छ। एउटै कुरालाई पनि हामी कपी पेस्ट गर्न साथै आवश्यक कुरालाई सजिलै हटाउन पनि सक्छौँ। टाइप गर्दै जाँदा लाइनको अन्तबाट अटोमेटिक अर्को लाइनमा झार्न पनि सकिन्छ। यसरी यस पाठमा हामी के गर्छौँ त भन्दा वर्ड प्रोसेसिङ सफ्टवेयरका बारेमा विस्तृत रूपमा जानकारी लिन्छौँ। वर्ड प्रोसेसिङ सफ्टवेयरमा सबैभन्दा बढी प्रयोग भएको सफ्टवेयर हो एम.एस.वर्ड। यो एम.एस.वर्ड भनेको चर्चित एउटा वर्ड प्रोसेसिङ प्रोग्राम हो, सफ्टवेयर हो। यो चाहिँ अमेरिका स्थित माइक्रोसफ्ट कम्पनीले बनाएको हो। यो प्रोग्राम एमएस अफिस प्याकेज अन्तर्गत सँगै आउँछ। अफिस प्याकेज अन्तर्गत आउने सफ्टवेयर हो एम.एस.वर्ड। यो सबैभन्दा बढी प्रयोग गरिने वर्ड प्रोसेसिङ सफ्टवेयर हो। अब हामी यहाँ एम.एस.वर्ड कसरी सुरु गर्ने त भन्ने कुरा म तपाईँहरूलाई देखाउन गइरहेको छु। अब सर्वप्रथम त हामीले यहाँ स्टार्ट बटन क्लिक गर्नुपर्ने हुन्छ। स्टार्ट बटन, त्यसपछि हामीले यहाँ अल एप्स भन्ने छ, अल एप्समा क्लिक गर्ने र स्क्रोल डाउन गर्दै हामीले वर्ड भन्ने हेर्छौँ। वर्ड 2016 छ मेरो कम्प्युटरमा, तपाईँहरूकोमा अरू पनि हुनसक्छ। यसरी वर्ड यो सिम्बल देख्यौँ भने यो चाहिँ वर्ड प्रोसेसिङ सफ्टवेयर अथवा एम.एस.वर्डको एप्लिकेसन हो, प्रोग्राम हो भन्ने बुझ्नु पऱ्यो। यहाँ क्लिक गऱ्यौँ भने वर्ड प्रोसेसिङ सफ्टवेयर खुल्छ। यो चाहिँ भयो पहिलो तरिका। त्यसै गरी अर्को दोस्रो तरिका भनेको हामीले किबोर्डमा भएको विन्डोज की र आर कीलाई सँगै ट्याप गऱ्यौँ, थिच्यौँ र यहाँ एउटा यस्तो डायलग बक्स आउँछ। यहाँ हामीले के गर्नु पऱ्यो, WINWORD WinWord भनेर इन्टर थिच्यौँ भने पनि वर्ड प्रोसेसिङ सफ्टवेयर खुल्छ है। वर्ड प्रोसेसिङ सफ्टवेयर खुल्छ विनवर्ड टाइप गऱ्यौँ भने।
एउटा अर्को तरिका हो यो सर्टकट तरिका। त्यसै गरी हामीले सिधै यहाँ सर्च बक्स छ, सर्च बक्समा WORD word click गऱ्यौँ भने यहाँ चाहिँ लिस्ट देखिन्छ, सम्बन्धित एप्लिकेसनको लिस्ट देखिन्छ। यसरी क्लिक गऱ्यौँ भने पनि के हुन्छ, वर्ड प्रोसेसिङ सफ्टवेयर खुल्छ। अब वर्ड प्रोसेसिङ सफ्टवेयर खुलिसकेपछि त्यसभित्र के के हुन्छ त भन्ने कुराहरूलाई हामीले पहिले जान्न आवश्यक हुन्छ। सबैभन्दा माथि टाइटल बार भन्छ, यहाँ फाइलको नेम चाहिँ यहाँ माथि हुन्छ, यसलाई हामी टाइटल बार भन्छौँ सबैभन्दा माथि। यहाँ चाहिँ यो फाइल, होम, इन्सर्ट, डिजाइन यो रो छ, यो रोलाई चाहिँ हामी ट्याब मेनु भन्छौँ। विभिन्न ट्याबहरू हुन्, file tab, home tab, insert tab, design, layout, references, mailing, review, view आदि विभिन्न ट्याबहरू हुन्, यसलाई हामी ट्याब मेनु भन्छौँ। त्यसै गरी यिनीहरू चाहिँ font, clipboard, font, paragraph, styles, यिनीहरू चाहिँ के हो त भन्दा कमान्ड ग्रुपहरू हुन्। यसमा चाहिँ यिनीहरूलाई कमान्ड ग्रुप भन्छौँ। यतातिर यो रिडु, अन्डु, यो सेप, यिनीहरूलाई चाहिँ हामी क्विक एक्सेस टुल बार भन्छौँ। त्यसै गरी यो राइट साइडको माथि अप कर्नरमा देखिएका छन्, यसलाई चाहिँ हामी मिनिमाइज, रिस्टोर र क्लोज बटनहरू हुन् यिनीहरू। यहाँ देखाइएको यो तेस्रो, यसलाई चाहिँ हामी होरिजेन्टल रुलर भन्छौँ भने यतापट्टि ठाडो भर्टिकल रुलर भन्छौँ। यतापट्टिको चाहिँ यो स्क्रोल बार हो। स्क्रोल बटन भनेको यो माथि सानो ट्रायङ्गल आकारको देखाइएको छ माथिल्लोपट्टि र तलपट्टि, यसलाई चाहिँ हामी स्क्रोल बटन भन्छौँ। फाइललाई तलमाथि सार्नु पर्यो भने स्क्रोल गर्न सकिन्छ, यसबाट सार्न सकिन्छ। त्यसै गरी मुनिपट्टि भएको यहाँ पेज 1 अफ 1 भन्छ, यो यहाँ यसले पेज काउन्ट गर्छ। यहाँ हामीले कतिवटा पेज कुन पेजमा काम गर्दैछौँ भन्ने कुरा यहाँ तल देखिन्छ यस पेज काउन्टमा। त्यसै गरी वर्ड काउन्टमा हामीले यो पेजमा जम्मा जम्मी कतिवटा वर्डहरू टाइप गरेछौँ भन्ने कुरा वर्डमा देखिन्छ भने, त्यसै गरी यहाँ चाहिँ के छ, ल्याङ्ग्वेजहरू छ। अहिले यहाँ इङ्ग्लिस भइरहेको छ, ल्याङ्ग्वेजको कुरा आयो। यतापट्टिको चाहिँ भ्यू बटन, हामीले पेजलाई चाहिँ कुन आकारमा कुन डिजाइनमा हेर्ने त्यो कुरा चाहिँ भ्यू बटन देखिन्छ। यो चाहिँ जुम इन जुम आउट, यहाँ प्लस र माइनसको चिन्ह छ। माइनसतिर माउसलाई क्लिक गऱ्यौँ थिच्यौँ भनेपछि जुम इन हुन्छ, सानो हुन्छ, अनि प्लसतिर क्लिक गऱ्यौँ भने जुम आउट हुँदा ठुलो हुन्छ। यो चाहिँ भयो वर्डमा भएका विभिन्न मेनुहरू काम। त्यसै गरी यो टास्क पेन हुन्छ, कहिलेकाहीँ हामी यतातिर टास्क पेनहरू पनि हेर्न सक्छौँ। यहाँ माथि खाली ठाउँको चाहिँ help, type of question for help लेखिएको छ, यो चाहिँ हेल्पको लागि। यो चाहिँ पुरानो भर्सनको वर्डहरूको यस्तो देखिन्छ। यो हामी चाहिँ भित्रको यो सेतो भाग चाहिँ के हो त भन्नुहुन्छ भने काम गर्ने एरिया, इन्सर्सन पोइन्ट अर्थात् क्रसर पनि भनिन्छ। विभिन्न कमान्डहरू भयो। अनि त्यो यसलाई चाहिँ रिबन, यो सबै अब माथिको भागलाई चाहिँ रिबन भन्ने गरिन्छ। चाहिँ भयो वर्डमा भएका विभिन्न कुराहरूको आधारभूत यति जानकारी प्राप्त भइसकेपछि काम गर्न सक्छौँ, सजिलो हुन्छ हामीलाई। अब हामी प्रयोगात्मक कुराहरू हेर्दै जानेछौँ। अब हामी विभिन्न आधारभूत कुराहरू सम्बन्धी केही प्रयोगात्मक कुराहरूलाई हेर्छौँ हामी। सबैभन्दा पहिला यो हामी चाहिँ होम ट्याब छ, यसलाई हामी ट्याब मेनु भन्यौँ। यो होम ट्याब छ, होम ट्याबमा भएको यो paste, cut, copy, format painter भन्ने छ। जस्तो हामीले यो लाइनलाई पहिला चाहिँ हामी सिलेक्ट गर्छौँ, यसलाई चाहिँ हामी क्रसर भन्छौँ। क्रसर चाहिँ कुन सेलेक्सन भन्छौँ, सेलेक्सन र डिसेलेक्सन के हो त भन्ने कुरा जानकारी गराउँछु। यसरी हामीले कुनै लाइनलाई, कुनै पार्टलाई हाइलाइट गऱ्यौँ, हाइलाइट गरिन्छ माउसको सहायताले भने त्यो चाहिँ सिलेक्सन हो। सेलेक्सन गरिसकेपछि बल्ल यहाँ चाहिँ एक्टिभेट हुन्छ। यदि हामीले सेलेक्सन गरेका छैनौँ भने हेर्नुहोस् कट कपी भन्ने चाहिँ एक्टिभेट भएको छैन। कट र कपी गर्नलाई हामीले पहिला लाइन सिलेक्सन गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ हामी सिलेक्सन भन्छौँ। यो सिलेक्सन भनेको यसलाई कति लाइन कतिसम्म कट गर्ने अथवा कपी गर्ने भन्ने कुरा चाहिँ छान्ने काम हो सिलेक्सन। यहाँ कट भन्नाले चाहिँ के हुन्छ, त्यो लाइनलाई हटाउँछौँ।
यो चाहिँ कुनै भागलाई, पार्टलाई, डकुमेन्टमा भएको कुनै पार्टलाई चाहिँ हटाउनु पर्यो भने त्यसलाई कट गरिन्छ। अब यहाँ कट गरेको कुरा चाहिँ अहिले हामीले सिक्नलाई हो। यहाँको यो अन्डु भन्ने हुन्छ, अन्डुलाई ल्याउने, अन्डुलाई यो कट गरेको कुरा फेरि रिब्याक हुन्छ, त्यसलाई चाहिँ अन्डु भन्छौँ। त्यसपछि कपीको कुरा छ। कपी गर्नलाई पनि त्यही हो, हामीले यो यति यो लाइनलाई सेलेक्सन गऱ्यौँ, कपीमा क्लिक गऱ्यौँ भने यसलाई चाहिँ हामी यहाँ ल्याएर के गरिदिन्छौँ, अब पेस्ट गरिदिन्छौँ। कपी र पेस्ट चाहिँ कपी गरिसकेपछि पेस्ट गर्न सकिन्छ। पेस्ट गऱ्यो भने त्यो लाइन पुनः सेम लाइन चाहिँ यहाँ पेस्ट हुन्छ अथवा यहाँ राख्न सकिन्छ। हामीले जुनसुकै ठाउँमा चाहियो त्यो ठाउँमा लिएर हामीले माउसलाई पहिला क्लिक गर्ने, पेस्ट गरिदिने। चाहिएको होइन, हटाउनु पऱ्यो भने यसलाई फेरि सेलेक्ट गर्ने, किबोर्डमा भएको डिलिट कीलाई थिच्यौँ भने हट्छ फेरि। अब यो फर्मेट पेन्टर भनेको के हो त भन्दाखेरि जस्तो मानौँ मैले यो दुई अक्षरलाई चाहिँ यति लाइनलाई यसले चाहिँ बोल्ड गरिदिएँ, यसको अक्षरको कलर चेन्ज गरिदिएँ। हामीले एउटा लाइन मात्रै गरिएको छ तर यो सबैलाई गर्नु पर्यो एकैचोटि भनेपछि क्लिक गरेर जुन लाइन फरक डिजाइन गरिएको छ त्यो लाइनलाई के गरिदिउँ त भन्दाखेरि क्लिक गऱ्यौँ र यहाँ फर्मेट पेन्टरमा क्लिक गरेर बाँकीलाई सेलेक्ट गरिदियौँ भने अटोमेटिक पहिलो लाइन जस्तै बन्न जान्छ। यसले यसको काम हो फर्मेट पेन्टर। मैले फेरि अन्डु गरेँ, पहिलेकै यसमा ल्याउन खोजेँ, यो फर्मेट पेन्टरको काम हो। अब त्यसपछि हामी आउँछौँ फन्टमा। फन्टमा भनेको अक्षरहरूको डिजाइन हो। यहाँ कस्तो किसिमको अक्षरको डिजाइन आफूलाई मनपर्छ त्यो डिजाइनहरू हामीले राख्न सक्छौँ। त्यो अक्षरहरूको डिजाइन राख्नको लागि पनि सर्वप्रथम त हामीले के गर्नुपर्छ, आफूले बनाउन खोजेको डकुमेन्टलाई सिलेक्ट गर्नुपर्छ। टाइप गरेको डकुमेन्टलाई सिलेक्ट गर्ने। त्यसपछि यहाँ चाहिँ यो फन्टको हामीलाई कस्तो किसिमको फन्ट चाहियो, यहाँ दिएका कुन स्टाइल धेरै फन्टहरू धेरै प्रकारका छन्, नेपाली, अङ्ग्रेजी धेरै छन्। हामीलाई यहाँ हेर्दै जाने कुन चाहिँ फन्ट आफूलाई मनपर्छ त है, कुन फन्ट मनपर्छ त्यो चाहिँ फन्ट सिलेक्सनको कुरा आयो, यो चाहिँ फन्ट छान्ने कुरा भयो। यहाँ हामीले यहाँ क्लिक गऱ्यो भने त्यहाँ देखिन्छ, तर चाहिँ यो यसरी चेन्ज भएको हुँदैन, यसलाई चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। यसरी फन्ट चेन्ज गर्न सकिन्छ। यो चाहिँ फेरि मैले फन्ट चेन्ज गर्ने तरिका, फन्ट चाहिँ त्यहाँबाट चेन्ज गरियो। त्यसै गरी दिएको फन्टलाई चाहिँ हामीले के गर्नु पर्यो, साइज बढाउनु पर्यो भने चाहिँ यतापट्टि यो फन्टको साइज हो, कति साइज राख्ने भन्ने कुरा 48, 36, 18, यिनीहरू चाहिँ फन्टको साइज हो। हामीले होइन, हामीले यहाँबाट चाहिँ फन्टको साइज हामीले यकिन गर्न सकिएन भने के गर्न सक्छौँ, यहाँ दुईवटा ए भन्ने दिएको छ, एउटा चाहिँ ठुलो बनाउँछ फन्टको साइज, अर्कोले चाहिँ सानो बनाउँछ। यसले चाहिँ यहाँ कतिसम्म ठिक हुन्छ भन्ने कुरा हामी सजिलै हेर्न चुज गर्न सक्छौँ है। यो फन्ट सानो बनाउने, यो चाहिँ फन्ट ठुलो बनाउने, यो फन्टको कुरा आयो। त्यसपछि अर्को चाहिँ यहाँ बी लेखिएको छ, बी लेखिएको यो चाहिँ बोल्ड बनाउने, दिएको फन्टलाई बोल्ड बनाउने। बोल्ड भनेको यी मैले सिलेक्ट गरेँ, यसलाई चाहिँ यहाँ पनि देखाउँछ सर्टकटमा, बी गरेँ, यसो गऱ्यो भने के हुने हो, बोल्ड हुने, बोल्ड भयो। त्यसै गरी आई छ, आईको अर्थ हो छड्के लेटर अर्थात् इटालिक गराउने। आवश्यक पर्ने लाइनलाई सिलेक्ट गरेर I click गऱ्यो भने छड्के इटालिक हुन्छ, यसलाई छड्के हुन्छ। त्यसै गरी यु छ, युको काम हो अन्डरलाइन, अन्डरलाइन you गरेर क्लिक गरिदियो भने सिलेक्ट गर्नुपर्छ है पहिला, अनि you click गरिदियो भने के हो, अन्डरलाइन भयो। होइन हामीले पहिलेकै अवस्थामा चाहियो भन्यो भने फेरि जुन लाइनमा जे छ त्यो कुरालाई चाहिँ के हुन्छ, सिलेक्ट गर्ने र त्यही क्लिक गर्ने। जस्तै अन्डरलाइन हटाउनु पऱ्यो यहीँ उमा क्लिक गर्ने, इटालिक हटाउनु पऱ्यो आईमा क्लिक गर्ने र बोल्ड हटाउनु पऱ्यो बीमा क्लिक गर्ने। अनि यहाँ चाहिँ यो अन्डरलाइन पनि कुन स्टाइलको अन्डरलाइन गर्ने भन्ने कुरा यहाँ चाहिँ यो सानो डाउन एरो देखाइएको छ, त्यहाँ क्लिक गर्न सक्छौँ। त्यसै अनुसारको अन्डरलाइन हामी सिलेक्ट गर्न सक्छौँ। त्यसै यहाँ चाहिँ यो एबिसीलाई चाहिँ काटेको छ, स्ट्राइक थ्रु हुन्छ। कुनै हामी डकुमेन्टहरू रिड गऱ्यौँ, पढ्यौँ, त्यस्तै प्रुफ रिडिङ गर्नु पऱ्यो भने त्यति बेला हामी यो युज गर्न सक्छौँ। यहाँ क्लिक गरिदियो भने स्ट्राइक थ्रु, अब यहाँ लाइन चाहिँ के हो, स्ट्राइक थ्रु, काटियो लाइनलाई काटिएको सङ्केत गर्यो। यसलाई हटाउनु पऱ्यो भने फेरि सेलेक्ट गर्ने र यहाँ चाहिँ क्लिक गरिदिने।
त्यो भयो यस टाइपको। अनि यो एक्सको मुनिपट्टि 2 देखाइएको छ, यो एक्सको माथिपट्टि 2 देखाइएको छ, एक्सको मुनि देखाइएको सबस्क्रिप्ट र एक्सको माथि देखाइएको सुपरस्क्रिप्ट। यो चाहिँ हामी कुनै कुराहरू जस्तो मैले यहाँ एउटा प्र्याक्टिकल गर्छु। हामीले पानीको सूत्र थाहा छ विज्ञानमा H2O हैन, H2O हैन, यो चाहिँ पानीको सूत्र भयो। तर हामीलाई के हुन्छ त भन्दाखेरि यो 2 भनेको त तल झुन्निएको जस्तो देखिन्छ हैन, तलपट्टि हुन्छ यसको हो। यसलाई तल ल्याउने के गर्न सक्छौँ भने यसलाई सिलेक्ट गरेर हामी एक्सको मुनि 2 सबस्क्रिप्ट क्लिक गर्छौँ। सबस्क्रिप्टले के गर्छ त H2O चाहिँ सबस्क्रिप्ट। त्यसै गरी गणितमा सूत्रहरू हुन्छन्, a square plus b square बनाउनु पर्यो भने a square plus b square, तर स्क्वायर त बनाउनु खोज्यौँ तर स्क्वायर भएन, के गर्ने त यसलाई चाहिँ हामी सुपरस्क्रिप्ट गर्छौँ। सुपरस्क्रिप्ट भनेको यहाँ टूले गर्छौँ सुपरस्क्रिप्ट, यहाँ दिएको टूले के गर्छौँ त सुपरस्क्रिप्ट। यो चाहिँ सबस्क्रिप्ट तल मुनि छ भने सबस्क्रिप्ट, माथिको चाहिँ माथि लिनु पर्यो भने सुपरस्क्रिप्टको डिजाइन गर्छौँ। यसो भयो सुपर सबस्क्रिप्ट र सुपरस्क्रिप्ट। त्यसै गरी यसको काम के हो त भन्नुहुन्छ भने यो टेक्स्ट इफेक्ट अथवा टोपोग्राफी, टेक्स्टको स्टाइल कस्तो बनाउने त भन्ने कुरा। टेक्स्टको हामीले यसलाई सेलेक्ट गऱ्यौँ, यहाँ टेक्स्ट इफेक्ट गयौँ, यहाँ दिएका कुन कुन स्टाइलहरू कस्तो किसिमको टेक्स्टहरू बनाउने, त्यसलाई ग्लो बनाउनु पऱ्यो है, यस्तो यो स्टाइल छाया परेको। त्योभन्दा बाहेक हामी यस्तो आर्ट यस्तो गर्छौँ। टेक्स्टको स्टाइल, अक्षरकै स्टाइल हो यो पनि। आउटलाइन कुन कलरको राख्ने अथवा वेटेज कति राख्ने, ल मैले त्यो राखेँ हैन। त्यसपछि कलर कालो राखेँ है। ए ग्लो कस्तो बनाउने त, ग्लो भनेको ए चाहिँ बाँकी कुरा तपाईँहरूले पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ। यहाँबाट कस्तो कस्तो राख्छ, number style, text style, reflection style छ। यो चाहिँ टेक्स्टको स्टाइल भयो। अब यहाँ दिएको यो भागको चाहिँ टेक्स्ट हाइलाइटको कुरा हो है। टेक्स्ट हाइलाइट कसरी गरेर त, जस्तो यहाँ दिएको टेक्स्ट छ, यसलाई चाहिँ यहाँ हामीले यहाँ क्लिक गऱ्यौँ यो डाउन एरोमा, भनेपछि हामीलाई हाइलाइटको कलरहरू देखाउँछ। कसरी हाइलाइट गर्ने त, ए हाइलाइट है, हाइलाइट यसलाई चाहिँ हाइलाइट भन्छौँ। यो हाइलाइटको कलर देखायो होइन। हामीले कलर हाइलाइट चाहिएन भने फेरि त्यही ठाउँमा क्लिक गर्छौँ र नो कलर भन्ने कुरा कलर गर्छौँ। नो कलर गऱ्यौँ भने त्यो हाइलाइट हट्छ। त्यसै गरी यताको चाहिँ ए को मुनि यो रातो चिन्ह देखाइएको छ, यो चाहिँ अक्षरहरूको कलर कस्तो बनाउने भनेको। यहाँ दिएको अक्षरलाई हामीले कलर चेन्ज गर्नु पर्यो। आफूलाई मनपर्ने कुन कलर छ त्यो कलरमा चाहिँ कलरहरू सिलेक्ट गर्न सक्छ। योभन्दा बाहेकका कलरहरू चाहिँ हामी मोर कलरबाट सेलेक्ट गर्न सक्छौँ। यो चाहिँ अक्षरहरूको कलरको कुरा है। अनि यहाँ चाहिँ यो छ चेन्ज केस, केसहरू चेन्ज गर्नु पर्यो। जस्तो हामीलाई यो केसहरू अक्षरको स्टाइलहरू भनेको है, अक्षरको स्टाइलहरू चेन्ज गर्नु पर्यो। जस्तो यो मैले यो यहाँको दिएको लाइनको चाहिँ अक्षर केस चेन्ज गर्नु पर्यो। यहाँ के गर्छौँ, सेन्टेन्स केस भनेपछि के हुन्छ, सेन्टेन्स केसमा क्लिक गऱ्यौँ भने सेन्टेन्समा कुन कस्तो अक्षर हुन्छ त्यसै अनुसार पहिलो अक्षर चाहिँ क्यापिटल अटो बन्छ। लोयर केस भन्यो भने यी सबै अक्षर चाहिँ स्मल लेटरमा आउँछ, लोयर केसमा सबै लेटरमा सेन्टेन्समा भएको। अनि त्यसपछि अप्पर केस भन्यो भने दिएका सबै अक्षरहरू क्यापिटल हुन्छ। अप्पर केसको अर्थ त्यो लाइनमा, त्यो प्याराग्राफमा, त्यो डकुमेन्टमा भएका सबै अक्षरहरू क्यापिटल। अनि यहाँ चाहिँ ए छ, ए को मुनि इरेजर टाइपको छ, यसको अर्थ हो क्लियर अल फर्मेटिङ। यहाँ क्लिक गऱ्यौँ र यो सबै फर्मेटिङ गरिकन पहिला टेक्स्ट चाहिँ पहिला सुरुमा कस्तो अवस्थामा थियो सोही अवस्थामा यो चाहिँ फर्मेटिङ आउँछ। क्लियर अल फर्मेटिङ गऱ्यो भने यो चाहिँ भयो फन्ट कमान्डको काम। त्यसै गरी अब यहाँ चाहिँ हामी प्याराग्राफ कमान्डहरू छन्। प्याराग्राफ कमान्डमा पहिलो छ बुलेट। बुलेट भनेको कुनै पनि कुरालाई हामीले जस्तो यहाँ दिएका कुराहरूलाई बुँदागत रूपमा प्रस्तुत गर्नु पर्यो भने त्यति बेलामा हामी बुलेटको प्रयोग गर्छौँ। बुलेटको आकार, प्रकार, डिजाइनहरू चाहिँ यहाँ विभिन्न छ। आफूलाई इच्छा आएको बुलेटहरू क्लिक गऱ्यो भने यो चाहिँ बुलेटहरू देखिन्छ। यो चाहिँ भयो बुलेट है। बुलेट यहाँ चाहिँ कस्तो डिजाइनको दिने, योभन्दा बढी आवश्यक डिजाइन हामीलाई आवश्यक पर्छ भने यहाँ डिफाइन न्यू बुलेट भन्नेमा क्लिक गर्ने, अनि यहाँ सिम्बल छ, सिम्बलमा क्लिक गर्ने। यहाँ चाहिँ नयाँ नयाँ किसिमका सिम्बलहरू देखिन्छन् है, नयाँ नयाँ किसिमका सिम्बलहरू देखिन्छन्। त्यसलाई चाहिँ हामीले जस्तो कलमले घन्टी चिन्ह राख्नु पर्यो, मानव ओके गरिदिने, ओके गरिदियो भने यहाँको बुलेट चेन्ज हुन्छ। बुलेटको चाहिँ आफूलाई आवश्यक पर्ने नयाँ नयाँ किसिमका बुलेटहरू छान्न सकिन्छ। कुनै कुरालाई बुँदागत रूपमा लेख्नु पर्यो भने बुलेटको प्रयोग गरिन्छ, यसलाई हामी बुलेटिङ भन्छौँ। त्यसै गरी अर्को छ यहाँ नम्बर। दिएका कुराहरूलाई हामीले नम्बर क्रम सङ्ख्यामा मिलाएर राख्नु पर्यो भने 1 2 3 1 2 3 हैन, एबिसी कुन स्टाइलको राख्ने। यो चाहिँ नेपाली भयो, इङ्ग्लिस भयो, इङ्ग्लिसको पनि यहाँ 1 2 3 मा फुल स्टप, कमा स्टाइल, यो रोमनमा छ, अनि यो एबिसीमा छ, एबिसी स्मल लेटरमा छ हैन, Roman small letter, Roman capital letter दिएको छ। यो चाहिँ नम्बरिङ गर्ने, दिएको कुराहरूलाई हामीले के गर्छौँ त नम्बरमा गर्छौँ हैन। हामी प्याराग्राफलाई चाहिँ बुलेट चाहिएन, यो बुलेट हटाउनु पर्यो भनेपछि के गर्ने त बुलेट अथवा नम्बरिङ हटाउनु पर्यो नि। नन भन्ने चाहिँ यहाँ ननमा क्लिक गऱ्यो भने त्यो हट्छ। यो पनि नम्बरको स्टाइल नै हो हैन, कुन स्टाइलको नम्बर हाल्ने। एउटा बुलेटभन्दा पछाडि, एउटा नम्बरभन्दा पछाडि टपिक छ, सब टपिक छ, अर्को पनि सब टपिक छ भने त्यस्तो स्टाइलमा कस्तो 1 AI 1 AI हैन, यस्तो स्टाइलमा चाहिँ हेडिङ सब हेडिङ छ भने त्यति बेला यो स्टाइलको गर्छौँ। यो चाहिँ भयो प्याराग्राफ बुलेटिङ र नम्बरिङ कुरा। त्यसै गरी यहाँ छ चाहिँ टेक्स्ट एलाइनमेन्ट भन्छौँ यसलाई। टेक्स्ट एलाइनमेन्ट, एलाइनमेन्ट भनेको टेक्स्टको लाइन कस्तो बनाउने भन्ने कुरा हो है। टेक्स्टको लाइन लेफ्ट एलाइनमेन्ट भन्छौँ, सेन्टर एलाइनमेन्ट, राइट एलाइनमेन्ट र जस्टिफाइड भन्छौँ। यसको अर्थ कस्तो हो, यहाँ दिएका टपिक छ, मैले यसलाई सिलेक्ट गरेँ, लेफ्ट एलाइनमेन्ट गरेँ भने के हुन्छ त भन्दा लेफ्टतिर बराबर हुन्छ भने राइटतिर चाहिँ बराबर हुँदैन। लेफ्ट एलाइनमेन्ट भन्ने भयो। हेर्नुहोस् त, लेफ्ट एलाइनमेन्ट। सेन्टर गऱ्यौँ भने पेजको सेन्टरमा आउँछ, सम्पूर्ण लाइनहरू चाहिँ पेजको सेन्टरमा आउँछ। यसलाई चाहिँ सेन्टर एलाइनमेन्ट भन्छौँ। यसलाई चाहिँ सिलेक्ट गर्नुपर्छ, हामीले सिलेक्ट गरेर गर्ने हो। त्यसै गरी राइट एलाइनमेन्टको कुरा गर्छौँ। राइट एलाइनमेन्ट भनेको राइट साइडतिर चाहिँ बराबर हुन्छ, लेफ्ट साइडतिर बराबर हुँदैन। राइट एलाइनमेन्टको कुरा आयो। त्यसै गरी अब यहाँ जस्टिफाइड भनेको दुवैतिर बराबर, लेफ्टतिर राइटतिर दुवैतिर बराबर हुन्छ भने चाहिँ राइट एलाइनमेन्टको कुरा आयो। यो चाहिँ लाइन अथवा प्याराग्राफको स्पेसिङ कति राख्ने भन्ने, खाली एउटा लाइनदेखि अर्को लाइनको बिचको खाली कति राख्ने भन्ने कुरा चाहिँ अहिले 1.15 छ, 1.5 राखौँ, 2 राखौँ। यो चाहिँ लाइनको बिचको दूरी कति राख्ने भन्ने कुरा हो। यो चाहिँ लाइन बिचको दूरी भयो हैन। नर्मल्ली 1.5 राख्न सकिन्छ डकुमेन्टमा, तर हामीले आफ्नो इच्छाअनुसार पनि राख्न सक्यौँ। यो चाहिँ 8 स्पेस बिफोर प्याराग्राफ, स्पेस प्याराग्राफको अगाडि स्पेस राख्ने अथवा प्याराग्राफको पछाडि स्पेस राख्ने, प्याराग्राफ स्पेसिङ र लाइन स्पेसिङको कुरा आयो। अब त्यसपछि यो चाहिँ इन्डेन्सन है, डिक्रिज गर्ने, जस्तो यसलाई हेरौँ, यो इन्क्रिज इन्डेन्ट भनेको के त भन्दा माथि इन्डेन्सन हो, अगाडिको नर्मल्ली हामीले कुराहरू टाइप गर्छौँ त्योभन्दा कति त्यो एउटा दिएको स्पेसिफिक प्याराग्राफले कति पछाडि सार्नु पर्ने त्यसलाई इन्डेन्सन भन्छौँ। यसलाई चाहिँ इन्डेन्सन हटाउनु पऱ्यो भने पहिलाको अवस्था आयो, इन्डेन्सन राख्नु पऱ्यो भने त्यो। त्यसै गरी यहाँ चाहिँ यो कलरको कुरा, फिल कलर छ, सेडिङ गर्ने, दिएको प्याराग्राफलाई हामीले सेडिङ गर्नु पऱ्यो भनेपछि त्यो चाहिँ सेडिङ गर्ने कुरा आयो है। अनि त्यसपछि यहाँ चाहिँ यो बोर्डर छ, दिएको प्याराग्राफमा हामीले बोर्डर राख्ने, तलपट्टि बोर्डर राख्ने कि माथिपट्टि बोर्डर राख्ने कि लेफ्ट बोर्डर राख्ने कि राइट बोर्डर राख्ने कि हैन, बोर्डर नराख्ने अथवा अल बोर्डर राख्ने कि वरिपरि बोर्डर राख्ने कि, त यो चाहिँ बोर्डरको कुरा होइन। बोर्डर हटाउनु चाहे मन लागेन भने फेरि त्यहीँ गएर क्लिक गरिदियो भने बोर्डर हट्छ। अब चाहिँ यहाँ यो स्टाइलको हामीले चेन्ज स्टाइल, अक्षरहरूको स्टाइल कस्तो राख्ने भन्ने कुरा यहाँ सर्टकटमा हामीले स्टाइलको कुरा हेर्छौँ। यहाँ थप स्टाइलहरू हेर्नु पऱ्यो भने डाउनहरू क्लिक गर्छौँ है। यहाँ हामीले आफ्नो स्टाइल पनि क्रिएट गर्न सकिन्छ। यहाँको चाहिँ एडिटिङ भनेको चाहिँ यहाँ फाइन्ड भनेको के, फाइन्ड गर्ने, के फाइन्ड गर्ने त भन्दा यहाँ डकुमेन्टमा कुन कुरा पत्ता लगाउने, फाइन्ड भने नेपाल भन्ने पत्ता लगाउने, NEPAL Nepal, ए फाइन्ड टेक्स्टले नेपाल, यो प्याराग्राफमा नेपाल भन्ने वर्ड छ। अब यसलाई चाहिँ रिप्लेस गर्नु पऱ्यो भने के भन्दा नेपाललाई इन्डियामा आइदिउँ भनौँ, INDI India गऱ्यौँ भने रिप्लेस अटोमेटिक। यो जहाँ जहाँ फाइन्ड गऱ्यौँ नेपाल, फाइन्ड नेक्स्ट, ए नेपाल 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 है नेपाल, कुन कुन यो नेपाल चाहिँ फाइन्ड गऱ्यौँ, नेपाल पत्ता लाग्यो कि त्यो डकुमेन्टमा कति ठाउँमा छ भन्ने कुरा हामीले काउन्ट गर्न सक्छौँ। त्यसै गरी नेपाललाई हामीले मानौँ इन्डियाले रिप्लेस गरिदिउँ, रिप्लेस यो नेपाललाई रिप्लेस गऱ्यौँ, नेक्स्ट रिप्लेस रिप्लेस अल गऱ्यौँ भने अब यहाँ सातवटा रिप्लेसमेन्ट भयो। जहाँ जहाँ नेपाल छ इन्डिया, पहिला यहाँ नेपाल थियो, इन्डिया इन्डिया। यसको काम के हो त भन्नुहुन्छ भने दिएको डकुमेन्टमा स्पेसिफिक वर्डहरूलाई एकैचोटि चेन्ज गर्नु पर्यो भने फाइन्ड र रिप्लेसको काम गरिन्छ। सेलेक्ट अल, यहाँबाट पनि सेलेक्ट गर्न सकियो। यो चाहिँ एडिटिङको कुरा आयो। यो चाहिँ होम ट्याब अन्तर्गत भएका कुराहरूको कुरा। त्यसपछि हामी इन्सर्ट ट्याबमा जान्छौँ। इन्सर्ट ट्याबमा हामी जस्तो यहाँ सुरुमा छ कभर पेज, कुनै डकुमेन्टको कभर पेज चाहियो हामीलाई भनेको फर्स्ट पेज कभर पेज कस्तो बनाउनु त, कुन डिजाइन बनाउनु त, यहाँ चाहिँ अलरेडी बनाइएका डिजाइनहरू छन्, त्यसमा हामीले क्लिक गऱ्यौँ भने यहाँ पहिलो कभर पेजमा हामीले के के टाइटल लाने भन्ने कुरो अटोमेटिक यहाँ आउँछ। हेर्नुहोस्, यो चाहिँ कभर पेजमा आयो है। अब कभर पेजभन्दा पछाडि के गर्यो, यहाँ ब्ल्याङ्क पेज चाहियो भने ब्ल्याङ्क पेज, खाली पेज चाहियो भने ब्ल्याङ्क पेज थपियो। जस्तो हामीले यहाँ दियौँ, अब हामीलाई यो पेजमा यतिसम्म मात्रै डकुमेन्ट चाहिएको हो, यसलाई चाहिँ हामी अर्को पेजमा लिनु पऱ्यो भने चाहिँ हामीले पेज ब्रेक गरिदिन्छौँ। पेज ब्रेक गरेपछि यो अर्को पेजमा अटोमेटिक जान्छ। इन्टर थिच्नु थिचिरहनु पर्ने आवश्यकता हुँदैन। पेज ब्रेक हुनु बित्तिकै अर्को पेज नयाँ त्यहाँबाट पेज ब्रेक गर्न सकिन्छ। जुन ठाउँबाट डकुमेन्टलाई अर्को पेजमा लिने हो त्यहाँ चाहिँ पहिला हामीले कर्सरलाई राख्नुपर्छ। जुन ठाउँबाट जस्तो यहाँबाट लिनु पर्यो भनेपछि यसको अगाडि कर्सर राख्ने र पेज ब्रेक गरिदियो भने अटोमेटिक अर्को पेजमा जान्छ। अब हामीले पेज काउन्ट गर्न सक्यौँ। पेज काउन्ट गर्दा त 4 अफ 4, यो चारवटा पेज छन्, चारवटा हुँदै चौथो पेज हो भन्ने। जस्तो यहाँ क्लिक गऱ्यो भने के हुन्छ, यहाँ हेर्नुहोस् त, यहाँ क्लिक गरिदियो भने 3 अफ 4, 4 पेजमध्ये तेस्रो पेजमा छौँ भन्ने अर्थ आयो। त्यसै गरी यहाँ चारवटा पेजमध्ये दोस्रो पेजमा छौँ भन्ने अर्थ आयो। अब वर्ड काउन्ट भन्ने कुरा हेर्नुहोस्, 179 छ। यो डकुमेन्टमा टोटल 179 वर्डहरू टाइप भएको रहेछ भन्ने कुरा बुझ्न सक्छौँ। अब चाहिँ त्यसपछि छ अर्को इन्सर्टमा टेबलहरू, टेबल इन्सर्ट गर्नु पऱ्यो, टेबल राख्नु पऱ्यो। टेबलमा कसरी राख्ने त भन्नुहुन्छ, यसबाट यहाँ हामीले यो चाहिँ रोको लाइन छ र ठाडो कोलमको लाइन छ, कतिवटा जम्मा चाहिँ यहाँ 10 बाई 8 को रो र कोलम छ। योभन्दा सानो कति आवश्यक पर्छ त्यो अनुसारको रो र कोलमहरू हामी सिलेक्ट गर्न सक्छौँ। होइन, योभन्दा धेरै चाहियो मलाई टेबलहरू, के अरे 10 भन्दा बढी, 12, 13, 14, 15 धेरै कोलमहरू चाहियो, धेरै रोहरू चाहियो भनेपछि हामी के गर्छौँ त भन्दा यहाँबाट इन्सर्ट टेबल गर्छौँ। इन्सर्ट टेबल गरेपछि हामीले यहाँ के गर्छौँ, नम्बर अफ कोलम्स सक्छ, नम्बर अफ कोलम 15 छ, कोलमको सङ्ख्या बढाउन हामीले कति आवश्यक छ त्यो अनुसार चाहिँ क्लिक गर्न सक्छौँ। 13, नम्बर अफ रोज 16, 17 होइन, त्यसरी यसरी राख्यौँ भने हामीले आवश्यक टेबलहरू हामीले ल्याउन सक्छौँ। टेबलको यो हामीले टेबल ल्याइसकेपछि के हुन्छ त भन्नुहुन्छ भने टेबलको डिजाइनको कुरा आउँछ। यहाँ कस्तो डिजाइन बनाउने भन्ने कुरा यहाँ छ। दिएको डिजाइनमा हामी टेबलहरू आफूलाई मनपर्ने डिजाइन छानेर सिलेक्ट गरेर टेबलहरू बनाउन सक्छौँ। चाहिँ टेबलको डिजाइन टेबल क्लिक गरिसकेपछि बल्ल आउने कुरा हो यो। टेबलको सेटिङको कुरा आउँछ यहाँ। सबै टेबल सेलेक्ट गऱ्यौँ, टेबलमा कस्तो सेटिङ राख्ने, टेबललाई सेटिङ गर्ने, टेबललाई चाहिँ छाया पार्ने, कस्तो डिजाइनको टेबल आफूलाई मनपर्छ त्यो अनुसार गर्ने। यहाँ क्लिक गऱ्यो भने डिजाइनमा आउँछ है। बोर्डर स्टाइल भयो, टेबलको बोर्डर स्टाइल राख्ने के गर्ने भनेको यो चाहिँ टेबलको कुरा आयो है। टेबल इन्सर्ट गर्ने कुरा आयो, टेबल भयो। अब चाहिँ पिक्चरको इन्सर्ट गर्ने कुरा, त्यो पिक्चरमा क्लिक गर्ने। पिक्चर गरिसकेपछि हामीले आफ्नो ल्यापटपमा अथवा कम्प्युटरमा भएका पिक्चरहरू सिलेक्ट गर्ने फाइलमा र त्यसलाई चाहिँ इन्सर्ट गरिदिने। यसरी चाहिँ के छ हामीले पिक्चर हाल्छौँ। पिक्चर राखिसकेपछि फर्मेट भन्ने टेब एउटा मेनु थपिन्छ। फर्मेट भन्ने मेनुमा हामी पिक्चरलाई कस्तो स्टाइलमा राख्ने त हैन, कस्तो डिजाइन बनाउने त, है कस्तो डिजाइन बनाउने, यो चाहिँ त्यो फ्रेमको डिजाइनहरू यहाँ राख्न सक्छौँ। टेक्स्टमा पिक्चरको पोजिसन कस्तो हुने, सेन्टरमा राख्ने कि बिचमा राख्ने कि हैन, दायाँ राख्ने बायाँ राख्ने, यहाँ चाहिँ पोजिसनको कुरा आयो। ऱ्याप टेक्स्ट भन्छौँ, यसलाई चाहिँ इन लाइन छ, स्क्वायरमा बनाउने कि हैन, टाइट बनाउने कि त्यो गरेर। अनि यहाँ दिएको पिक्चरलाई ठुलो सानो बनाउनु पऱ्यो भने गोलो गोलो छ यो पिक्चरको, यसरी लियौँ लम्बाइ चौडाइ घटाउन सकिने भयो। यहाँबाट सिधै गऱ्यो भने लम्बाइ चौडाइसँगै घट्ने भयो। यो चाहिँ पिक्चरको डिजाइन, पिक्चरलाई सानो ठुलो बनाउन सकिने भयो इन्सर्टको कुरा। त्यसपछि पिक्चरलाई क्रप गर्नु पऱ्यो भनेपछि यहाँबाट क्रपमा क्लिक गर्ने, यसलाई चाहिँ काट्ने भनेको है, यसलाई अलिक सानो बनाउने, छेउछाउ मिलाउनु पऱ्यो भने पिक्चरको क्रप गर्ने। त्यसै गरी इन्सर्टमा अर्को अनलाइन पिक्चर पनि हामी हाल्न सक्छौँ। अनलाइन पिक्चर यहाँ सेप छ, सेप भनेको यहाँ विभिन्न आकार डिजाइनहरू छन्, चित्रहरू, त्यसलाई चाहिँ हामी यहाँ इन्सर्ट गर्न सक्छौँ। जस्तो यो हामीलाई मनपर्ने सेपहरू यहाँ सेपमा क्लिक गरेपछि यसको पनि फर्मेट भन्ने आउँछ। सेपको फिल कलर, कलर कस्तो राख्ने त, रातो राख्नु पऱ्यो। यो आउटलाइन भनेपछि बाहिर यहाँ हेर्नुहोस् त रातो छ, रातोभन्दा बाहिर चाहिँ निलो कलर छ होइन। आउटलाइन सेप पनि कस्तो राखिदिउँ, रातो कालो पनि राख्न सक्छौँ, यहाँ दिएको फरक कलर पनि राख्न सक्छौँ है। यो चाहिँ सेप फिल भनेको फिलभित्रको कलर, सेप आउटलाइन भनेको बाहिरको कलर, यो लाइन बोर्डरको कलर। सेपको इफेक्ट कस्तो राख्ने, स्याडो छाया परेको राख्ने कि तल पनि छाया परेको कस्तो चड्को दायाँ बायाँ, यो चाहिँ स्याडो, स्याडोको डिजाइन हो, भित्र बाहिर है। यो चाहिँ स्याडो। रिफ्लेक्सन, यस कस्तो रिफ्लेक्सन राख्ने भन्ने कुरा चाहिँ रिफ्लेक्सन आयो। त्यसै गरी हामी सेपको ग्लोको कुरा गर्छौँ। ग्लो भने चम्किने, कस्तो किसिमको चम्किने, कस्तो कलर राख्ने त यो चाहिँ ग्लोको कुरा आयो। त्यसपछि सेप इज, कुनाहरू छेउहरू कस्तो बनाउनु त, दबेको देखाउने कि उठेको देखाउने कि है। यसलाई चाहिँ रोटेसन, कस्तो रोटेसनमा राख्ने, मोडाइ भनेको यहाँबाट चाहिँ रोटेसन चित्र पनि हेरिराख्नु भएको छ नि है। यसको कुन कस्ता कुन सिम्बलमा लिँदा कस्तो किसिमको रोटेसन हुन्छ, यो चाहिँ रोटेसन 3D rotation हो कि, यो चाहिँ रोटेसनको कुरा आयो। अब यहाँ हामी टेक्स्ट छैन, त्यही भएर हामी टेक्स्टको यो देखाइएन, टेक्स्ट इफेक्ट पनि आउँछ। यो चाहिँ भयो इन्सर्ट अन्तर्गत सेपको कुरा। अब स्मार्ट आर्ट भन्छ। स्मार्ट आर्टको काम पनि के हो त भन्नुहुन्छ भने हामीलाई चाहिएका कुनै कुराहरूलाई, प्रोसेसहरूलाई यसरी राख्न सक्छौँ स्मार्ट आर्ट। यो चाहिँ स्मार्ट आर्टको कुरा भयो। साइकल चाहियो, प्रोसेस साइकल, ल यहाँ चाहिँ प्रोसेस, अनि यहाँ चाहिँ हामीले इन्टर गरेर टेक्स्टहरू आफूलाई चाहिएको टेक्स्टहरू राख्न सक्छौँ है। स्मार्ट आर्ट स्मार्ट जस्तो हामीले प्रोसेस भनौँ न, इनपुट प्रोसेस आउटपुट भनेर राख्नु पऱ्यो भनेपछि कसरी राख्नु त भन्नुहुन्छ भने यहाँ चाहिँ यो डिजाइनमा राख्न सक्छौँ।
मैले यहाँ लेखेँ, एकलाई क्लिक गरेँ। ल, यो चाहिँ इनपुट, प्रोसेस, आउटपुट, कम्प्युटरको काम गर्ने थ्योरी प्रक्रिया। यसरी चाहिँ यो डिजाइनहरू स्मार्ट आर्टको कुरा हैन। त्यसै गरी चार्ट भनेको हामीले विभिन्न चार्ट छन्, line chart, pie chart, bar graph, area हैन, यी विभिन्न छन्। को यसलाई चाहिँ हामी डिजाइनहरू पनि छान्न सक्छौँ। जस्तो पाइ चार्ट गऱ्यौँ भने पाइ चार्टको डिजाइन छान्न सक्छौँ, 3D यस्तो यस्तो। यो चाहिँ बार ग्राफमा कस्तो कस्तो डिजाइनको बार ग्राफ हैन, एरिया। यो चाहिँ चार्टमा स्क्रिनसट लिनु पऱ्यो भने यहाँ क्लिक गर्छौँ, स्क्रिन क्लिपिङ। हामीले यहाँ सेलेक्ट गऱ्यौँ भने त्यो पार्ट चाहिँ स्क्रिनसट भएर बस्छ, फोटो फाइल गर्छ। स्क्रिनसट कता कुन कुरा स्क्रिनसट हाल्ने भन्ने कुरा चाहिँ त्यहाँ गएर बस्छ। इन्सर्टको कुरा पनि भयो र यताको कुरा चाहिँ हामी पछि सिक्दै यदि आवश्यक अनुसार सिक्दै जान्छ। अर्को यहाँ महत्त्वपूर्ण कुरा भनेको हेडर र फुटर छ। हेडर भनेको कुनै पनि डकुमेन्टको, जस्तो हामी डकुमेन्टको टपमा राख्नुपर्ने कुरालाई हेडर भन्छौँ। टपमा कस्तो कस्तो डिजाइन राख्न सकिन्छ त हेडर, जस्तो यहाँ अब यहाँ हेर्छ हामीले हेडरमा के कुरा लेख्ने भन्ने कुरा हामीले हेडरमा क्लिक गऱ्यौँ भने यो पेजभन्दा बाहिर आउँछ, हेर्नुहोस् है। यो पेजको भन्दा टपको भागमा रहन्छ भने त्यसलाई चाहिँ हेडर भन्छौँ है। त्यसै गरी अब इन्सर्टमा गएर फुटर भनेको मुनि, पेजको मुनि रहने कुरा फुटर हो। र यो चाहिँ पेजको मुनि चाहिँ फुटर भयो। यहाँ पनि हामीले आवश्यक कुराहरूलाई इम्पोर्टेन्ट कुरा अथवा यो डकुमेन्टको केही नामहरू दिनु पऱ्यो भने, पेज नम्बर राख्नु पऱ्यो भने यहाँ फुटरमा राखिन्छ, हेडरमा राखिन्छ, तर केही इन्फर्मेसनहरू राख्नु पऱ्यो भने हेडर फुटरमा पनि राख्न सकिन्छ, यसलाई फुटर भन्छौँ। पेज नम्बर पेजको टपमा राख्ने कि टपमा पनि त के लेफ्ट कर्नरमा, सेन्टरमा, राइट कर्नरमा, र त्योभन्दा डिजाइनहरू कस्तो कस्तो डिजाइनको राख्ने पेज नम्बर टपमा राख्ने भए, त्यसरी बटममा राख्ने भए, बटम भनेको मुनिपट्टि है, पेजको मुनि, लेफ्ट, राइट, सेन्टर र राइट। अनि यसका डिजाइनहरू पनि छन् है, पेजका डिजाइनहरू, के अरे पेज नम्बरका डिजाइनहरू। यो चाहिँ पेज नम्बर राख्ने, अटोमेटिक पेज नम्बर रहन्छ। अटोमेटिक त्यहाँ क्लिक गरिदियौँ भने अटोमेटिक पेज 2, पेज 4 यो अटोमेटिक रहन्छ। यो चाहिँ पेज नम्बरको कुरा है। पेज नम्बरमा क्लिक गरिदियो भने पेजहरू अटोमेटिक रहन्छ। यहाँ चाहिँ किन रहेन भन्नु होला फेरि, यहाँ चाहिँ यो कभर पेजमा पेज नम्बर राख्न मिल्दैन, त्यसैले नभएको यहाँबाट सुरु भयो चाहिँ पेज नम्बरको कुरा है। त्यसरी इन्सर्टमा अर्को के छ, वर्ड आर्ट भन्ने छ। वर्ड आर्ट भनेको हामीले विभिन्न डिजाइनहरू, यहाँ हामीले चाहिँ के भन्छ टेक्स्ट, यो टेक्स्ट here भन्ने छ, र मैले केही पनि लेखिनँ। यो चाहिँ वर्ड आर्ट भयो, यसको चाहिँ वर्डहरूको आर्ट हैन। यसलाई यसको डिजाइन चेन्ज गर्नु पऱ्यो भने यी के गर्छौँ त भन्दाखेरि टेक्स्टको कलर फिल गर्ने कुरा रह्यो, टेक्स्टको आउटलाइन कलर, अनि यहाँ चाहिँ हामी क्लिक गऱ्यौँ भने के हुन्छ त, यो कस्तो डिजाइनको बनाउने, इफेक्ट कस्तो बनाउने, आउटलाइन सेप कस्तो बनाउने, सेप फिल कस्तो गराउने, त्यसै भयो वर्ड आर्टको कुरा। सेप स्टाइल बाहिर सेपको कुरा है, टेक्स्टभन्दा बाहिरको सेप, यतातिरको टेक्स्टभन्दा बाहिरको सेप, यतातिर टेक्स्टको कुरा। यसलाई चाहिँ ट्रान्सफर्म गऱ्यौँ, यो टेक्स्टको स्टाइल कस्तो गर्ने, गोलो लोगोमा लेख्नु पऱ्यो भने यो टेक्स्ट इफेक्टमा सेलेक्ट गर्छौँ, ट्रान्सफर्म भन्छ, transform, shadow, reflection, glow, reveal, 3D भर्सनको कुरा अघि पनि आइसक्यो। ट्रान्सफर्मको कुरा छ, ट्रान्सफर्म स्टाइलहरू, टेक्स्टलाई कस्तो स्टाइलमा चाहिँ हामी इन्सर्ट गरेर राख्ने त भन्ने कुरा यो ट्रान्सफर्मबाट गोलो माथि तल यस्तो गोलो, यसरी यो टेक्स्टको के भन्छ इफेक्ट अन्तर्गत राख्छौँ। यो चाहिँ भयो इन्सर्ट अन्तर्गत वर्ड आर्टको कुरा। अब त्यसै गरी हामी चाहिँ के गर्दछौँ भन्दा इक्वेसनको कुरा, गणितको हिसाबहरू गर्नु पर्यो, सूत्रहरू राख्नु पर्यो भनेपछि यहाँबाट चाहिँ सकिन्छ। यहाँ छ इन्सर्ट न्यू इक्वेसन गरिदियौँ भने के हुन्छ त भन्दाखेरि अब हामीलाई गणितमा आवश्यक हुने सूत्रहरू अघि हामीले a square plus b square भनेर लेख्यौँ, नर्मली टाइप गर्दाखेरि त्यो हो, तर हामीले साँच्चै गर्नु पर्यो भने चाहिँ यहाँ चिन्हहरू, गणितका चिन्हहरू छन्, सिम्बलहरू, यी सिम्बलहरूलाई राख्न सक्छौँ। त्यसै गरी जस्तो फ्र्याक्सनहरू आयो, ल यहाँ छ, यहाँ आएछ, ए 1/2 लेख्नु पर्यो है, 1/2। त्यसै गरी plus a square plus b square, a square प्लसको चिन्ह यहाँ छ, यहाँ दिएका चिन्ह राख्नु पर्यो है। यहाँ चिन्हहरू छन्, यहाँ क्लिक गर्छौँ, ए प्लस बी स्क्वायर राख्नु भने फेरि त्यहाँ क्लिक गर्ने, कस्तो स्टाइलको बी स्क्वायर राख्ने, बी स्क्वायर, यो बक्स चाहिँ सिलेक्ट गर्नुपर्छ है, टाइप गर्नुभन्दा अगाडि, नभए चाहिँ हुँदैन। यस्तै रुटहरू, ल सूत्रहरू कुनै कुनै सूत्रहरू अटोमेटिक इन्सर्ट गर्न मिल्ने हुन्छ। यस्ता गणितको इक्वेसनहरू चाहिँ राख्नु पऱ्यो भने बीजगणितीय इक्वेसनहरू, गणितका हिसाबहरूलाई राख्नु पऱ्यो भने हामी कहाँ जान्छौँ त भन्दाखेरि इन्सर्टमा गएर इक्वेसनमा जान्छौँ। इक्वेसनमा क्लिक गरिसकेपछि के गर्छ, इन्सर्ट न्यू इक्वेसनमा जान्छौँ। इन्सर्ट न्यू इक्वेसनमा जाने बित्तिकै के आउँछ त भन्नुहुन्छ भने यहाँ चाहिँ इक्वेसनका विभिन्न सिम्बलहरू आउँछन् र त्यो अनुसारको हिसाबहरू, कुन हिसाबहरू राख्ने त्यहाँ क्लिक गरेर त्यसै अनुसार स्क्वायरको स्टाइल पनि कस्तो, फ्र्याक्सनको स्टाइल कस्तो हैन, अनि कोष्टक, ब्राकेटहरू, साइन कस भयो, एसेन्टहरू, लगहरू, यो चाहिँ हिसाबहरू हामीले म्याट्रिक्सहरू योबाट इन्सर्टबाट गएर इक्वेसनबाट इन्सर्ट गर्न सक्छौँ। त्यसै गरी इन्सर्ट सिम्बोल भन्ने चाहिँ इन्सर्ट सिम्बोलको काम के हो त भन्नुहुन्छ भने यहाँबाट अरू थप त्यहाँ किबोर्डमा नभएका सिम्बलहरू राख्नु पऱ्यो भने इन्सर्ट सिम्बलबाट क्लिक गरेर हामी इन्सर्ट गर्न सक्छौँ। इन्सर्ट मेनुमा भएका मुख्य मुख्य कुराहरूको बारेमा बताएँ। अब छ डिजाइन मेनु। डिजाइन मेनुमा त्यति धेरै काम छैन। यहाँ चाहिँ मुख्य काम भनेको यहाँ पेज ब्याकग्राउन्डको कुरा छ। पेज ब्याकग्राउन्ड भने यहाँ चाहिँ वाटरमार्क भन्छ हामी। वाटरमार्क ए कन्फिडेन्सियल राखेँ मैले। ए वाटरमार्क भनेको पेजको ब्याकग्राउन्डमा देखिने कुराहरू यहाँ वाटरमार्क भन्छौँ। अनि वाटरमार्क हामीले आफ्नो राख्नु पऱ्यो भनेपछि के गर्छौँ त कस्टम वाटरमार्कमा जान्छौँ। कस्टम वाटरमार्कमा हामीले टेक्स्ट वाटरमार्क गऱ्यौँ अथवा पिक्चर पनि राख्न सकियो है, पिक्चर पनि राख्न सक्छौँ। त्यसको लागि सिलेक्ट पिक्चर गर्ने, फ्रम फाइल गर्ने। यस्तो यहाँ चाहिँ मैले यो पिक्चर राखेँ, ओके गरेँ। यो पिक्चर चाहिँ वाटरमार्कको रूपमा बस्यो हैन। होइन, हामीले लेटर चाहिँ यसलाई रिमुभ गऱ्यौँ अथवा कस्टम वाटरमार्क गऱ्यौँ, पिक्चर होइन मैले टेक्स्ट राख्छु भनेपछि के गर्ने त भन्दाखेरि यहाँ चाहिँ टाइप गर्ने। के टाइप गरौँ, SCHO school भनेर टाइप गरिदियो भने यसलाई एप्लाई गरिदियो भनेपछि के हुन्छ, ए स्कुल भन्ने चाहिँ ब्याकग्राउन्डमा बस्यो। यो चाहिँ वाटरमार्कको कुरा आयो। जे पनि आफूलाई इच्छा आएको कुरा राख्न सक्छौँ। अब चाहिँ डायगोनल भयो सड्के, अब यहाँ होरिजेन्टल भन्यो भने के हुन्छ, हेर्दैौँ त। होरिजेन्टल भनेपछि यहाँ सिधा बस्ने रहेछ। होरिजेन्टल वाटरमार्क हटाउनु पऱ्यो भने रिमुभ वाटरमार्क, यो चाहिँ वाटरमार्क। यो चाहिँ पेज बोर्डरको कुरा छ। पेजको बोर्डर कस्तो राख्ने भन्ने कुरा हामी यो चाहिँ होल पेजको कुरा है। बोर्डर भन्ने छ, पेज बोर्डर छ, सेडिङ भन्ने छ है। पेज बोर्डर चाहिँ कस्तो किसिमको राख्ने त पेडी, ओके। यो चाहिँ पेजको बोर्डर है। बोर्डर भनेको छेउछाउ, पेज बोर्डरको कुरा आयो। अब त्यसपछि लेआउटको कुरा आयो। लेआउटमा चाहिँ मार्जिन हुन्छ। अब यहाँ झट्टै डकुमेन्ट हेरौँ। बिचको भागलाई चाहिँ हामी यो प्रिन्टेबल एरिया अथवा डकुमेन्ट एरिया भन्छौँ भने दायाँतिर भाग छ, बायाँतिर खाली छ, यसलाई चाहिँ हामी मार्जिन भन्छौँ है। Margin, left margin, right margin, top र बटम मार्जिन पनि हुन्छ है।
मार्जिन भनेको दायाँ बायाँ छोड्ने भाग, तलमाथि छोड्ने भाग, कुनै पेजको तलमाथि दायाँ बायाँ छोड्ने भागलाई हामी मार्जिन भन्छौँ। मार्जिन कति राख्ने त भन्ने कुरा नर्मल्ली हामीले नर्मल राखेका छौँ, योभन्दा बढी मार्जिनहरू राख्नु पऱ्यो भनेपछि यहाँ कस्टम मार्जिनमा गएर के गर्छौँ त भन्दाखेरि यसले यसलाई बढाउन सकिन्छ। म 3 राखिदिएँ, टपमा लेफ्टमा पनि 3 राखिदिएँ, राइटमा पनि 3 राखिदिएँ, बटममा पनि राइट लेफ्ट बटम। के भयो भन्दाखेरि यी पेजको मार्जिन चाहिँ बढ्यो। चाहिँ मार्जिनको कुरा। ओरिएन्टेसन भनेको पेज चाहिँ कस्तो राख्ने त, पोर्ट्रेट र ल्यान्डस्केप छ। पोर्ट्रेट भनेको ठाडो पेजमा हो। कहिलेकाहीँ हामी डकुमेन्टहरू तेस्रो पेजमा पनि गर्न टाइप गर्न देखाउनु पर्ने हुन्छ, त्यसको लागि ल्यान्डस्केप। ल्यान्डस्केप भने पेज तेस्रो पेजमा बस्छ। हेर्नुहोस् सानो यो तेस्रो एकछिन हेरेर फेरि देखाएँ। पोर्ट्रेट भनेको पेज ठाडो हुन्छ, ठाडो पेजमा चाहिँ ल्यान्डस्केप भनेको चाहिँ तेस्रो पेजमा पर्छ त्यो डकुमेन्ट। नर्मली हामीले पोर्ट्रेटमा गर्छौँ, पोर्ट्रेटमा यो चाहिँ भयो ल्यान्डस्केप र पोर्ट्रेटको कुरा। अब यहाँ कोलम छ, दिएको डकुमेन्टलाई हामी कतिवटा कोलममा डिभाइड गर्ने भन्ने कुरा छ। कोलममा र 2 कोलममा, 3 कोलममा है, अनि त्योभन्दा मोर कोलम कति छ, 2 कोलममा गरायो भने के हुन्छ, डकुमेन्ट चाहिँ यसरी दुईवटा कोलममा बस्छ होइन। 3 कोलममा गरायो भने तिनवटा कोलममा बस्छ यसरी है। 1 कोलम गरायो भने त्यो हुन्छ। यसरी कोलमको कुरा आयो, महत्त्वपूर्ण सिक्ने भन्ने कुरा है। त्यसपछि हामी अब रेफरेन्स, मेलिङ, रिभ्यू, भ्यू रेफरेन्सको कुरा हो। रेफरेन्समा चाहिँ हामी पछि सिक्न आवश्यक भयो भने तपाईँले कमेन्टमा लेख्नुहोला। महत्त्वपूर्ण बेसिक कुराहरू चाहिँ मैले सिकाइसकेको छु। वर्ड सम्बन्धी थप कुराहरू पछिल्ला भिडियोहरूमा हामी सिक्दै जानेछौँ। तपाईँहरूको इच्छा चाहना भयो भने कमेन्टमा मेन्सन गर्दै जानुहोला, त्यो अनुसारको भिडियोहरू बनाउनेछु। अहिलेलाई यति नै, हवस् त, धन्यवाद।